चुनावका लागि भनेर गैरदलीय सरकार बनेको 3 महिनापछि बल्ल संविधान सभाको चुनावको मिति त घोषणा भयो, तर मंसिर 4 मै चुनाव हुने कुरामा कतिलाई शंका छ। मंसिर 4 मा हुने भनिएको संविधान सभाको अर्को चुनावमा तपाईँ चाहिँ भोट हाल्नुहुन्छ कि हाल्नुहुन्न? आजको साझा सवालको बहस। स्वागत छ साझा सवालमा, म नारायण श्रेष्ठ। राजधानीमा चुनावको मिति त घोषणा भयो, तर मतदाता चाहिँ चुनावप्रति कति उत्साहित छन् त? चुनावप्रति मतदाताको उत्साह बुझ्न राजधानीमा करिब 50 जना सहभागीको बीचमा हामीसँग हुनुहुन्छ चुनाव गर्नुपर्छ, चुनाव हुनुपर्छ भन्ने मध्येको एउटा दल एनेकपा माओवादीका नेता लिलामणि पोख्रेल, जो 64 सालको अघिल्लो संविधान सभाको चुनावमा माओवादीको समर्थनमा तर अर्कै दलबाट सिन्धुलीमा चुनाव लड्नु भएको थियो र माओवादीकै नेताले हराइदिनु पनि भयो। अहिले चाहिँ चुनाव भइहाल्यो भने मंसिर 4 मा कहाँबाट लड्नुहुन्छ?
म पार्टीको अनुशासित इमान्दार कार्यकर्ता हुँ। पार्टीले जुन क्षेत्रबाट निर्वाचन लड्ने भन्छ त्यो चुनौतीको सामना गर्न तयार छु।
छोटोमा भन्नुहोस् न, मंसिर 4 मै चुनाव चाहिँ हुन्छ त?
चुनाव हुँदैन भनेर किन प्रचार गर्नुहुन्छ?
मैले जान्न चाहेको नि।
त्यसैले हुन्छ चुनाव।
र हामीसँग छलफलमा हुनुहुन्छ पाका पत्रकार आदित्यमान श्रेष्ठ। तपाईँ चाहिँ साँच्चै मंसिर 4 मा चुनाव भयो भने भोट हाल्न जानुहुन्छ कि जानुहुन्न?
जान्छु।
भोट हाल्नुहुन्छ?
हाल्छु।
कतिले त उत्साह मऱ्यो भन्छन्, तपाईँ चाहिँ किन भोट हाल्ने, के कारणले?
होइन, भोट त अब नागरिकको हकको कुरा हो कि। फेरि विगत संविधान सभाको चुनावमा मैले भोट हाल्न पनि पाइनँ, म बाहिर थिएँ। त्यसकारणले यसपालि त म व्यक्तिगत रूपमा पनि भोट हाल्नलाई अलि उत्साहित नै छु।
र यही छलफलमा सहभागीहरूको अघिल्लो लहरमा हुनुहुन्छ अहिलेकै स्थितिमा चाहिँ चुनाव गर्न हुन्न भन्ने मध्येको एउटा दल मधेसी जनअधिकार फोरम नेपालका महासचिव राम सहाय यादव। पहिला त तपाईँ समानुपातिकबाट सभासद हुनुभएको थियो, अहिले चाहिँ प्रत्यक्षमै लड्ने हो कि समानुपातिकमै बस्ने कि सभासद नै नहुने मन छ, के छ?
अहिले त चुनावको सुनिश्चितता नै छैन। जबसम्म चुनावको वातावरण बन्दैन, चुनाव सुनिश्चित हुँदैन, तबसम्म लड्ने कुरै आउँदैन। समानुपातिक वा प्रत्यक्षको कुरा त टाढा हो।
चुनाव सुनिश्चित हुन वातावरण बनाउन के गर्ने त त्यसो भए?
त्यसको लागि हामीले सरकार समक्ष प्रस्तुत गरेको 13 बुँदे हाम्रो माग चाहिँ सम्बोधन हुनु पर्यो।
र चुनावका बारेमा छलफल गर्न आज हामी भिडियो सम्पर्क मार्फत विराटनगरका सहभागीहरूसँग कुराकानी गर्नेछौँ। उहाँहरू अहिले भिडियो सम्पर्कमै हुनुहुन्छ भने विराटनगरपछि चितवनका सहभागीहरू, चितवनका मतदाताहरूसँग पनि त्यहाँको चुनावी वातावरणबारे जानकारी लिनेछौँ। सुरुमा चाहिँ राजधानीकै यही स्टुडियोका सहभागीहरूबाट म तपाईँहरूबाट जानौँ, साँच्चै मंसिर 4 मा चुनाव भयो भने भोट हाल्ने कि नहाल्ने त? भोट हाल्ने जस्तो लाग्छ भने एकचोटि हात उठाइदिनुहोस् न, कसलाई भोट हाल्ने जस्तो लाग्छ? करिब 50 जनामा एक तिहाई जस्तोले भोट हाल्ने भनेर हात उठाउनुभयो। भोटै हाल्दिनँ जस्तो लाग्ने छ भने एकचोटि हात उठाउनुहोस् न, कतिजना हुनुहुन्छ? करिब करिब त्यति नै जति, 15-20 जना जतिले नै भोट हाल्दिनँ भन्नुभयो। सायद बिचको चाहिँ चुनावै हुन्न वा भोट हाल्दिनँ भन्ने अरू नै धारणा बोक्ने हुन सक्नुहुन्छ। भोट हाल्छु जस्तो लाग्ने केही सहभागीहरूले हात उठाउनु भएको थियो, तपाईँहरूमध्ये कसैले भनिदिनुहोस् न, किन भोट हाल्न मन लागेको तपाईँलाई?
नमस्ते, मेरो नाम सीता थापा, मेरो घर सिन्धुपाल्चोक। दोस्रो संविधान सभाको निर्वाचन हुने कुरा भइरहेको छ मंसिर 4 गते। त्यसमा भोट त अवश्य नै हालिन्छ, किनभने पहिलो संविधान सभाको निर्वाचन नै 2 वर्षको लागि तय गरिएको थियो। 2 वर्ष पश्चात हुने संसदीय निर्वाचनमा अथवा स्थानीय निर्वाचनमा नै हामी भोट हाल्न तयार भएका थियौँ र आज 5 वर्ष पछाडि हुन लागेको संविधान सभाको दोस्रो निर्वाचनमा भोट नहाल्ने भन्ने त कुरा नै हुँदैन।
भोट हाल्दिनँ भनेर पनि अलिकति पछाडिबाट सहभागीले हात उठाउनु भएको थियो।
म रमेश यादव, मधेसी विद्यार्थी फोरम नेपाल केन्द्रीय उपाध्यक्ष।
भनेपछि तपाईँ कुन दलको नजिकको विद्यार्थी?
म मधेसी जनअधिकार फोरम नेपालको,
उपेन्द्र यादवको दलको। हस्, भन्नुहोस्।
किनकि जबसम्म यो चार दलको सिन्डिकेट छ नि, त्यो सबैभन्दा पहिला त्यो खारिज गर्नुपर्छ होइन। कुन आधारमा चुनाव गराउनु? पहिलाको हिजो अस्ति जुन ज्ञानेन्द्रले सरकारले चुनाव गराएको हो त्यही आधारमा गराउने हो कि गराउने भने हामीले भाग लिन सक्दैनौँ। त्यो चार दलले चुनाव चाहेकै छैन यो।
ए, चार दलले चुनाव चाहेनन्, त्यही भएर चुनावको मिति घोषणा गरे।
तपाईहरुले चुनाव चाहनुभयो, त्यही भएर चुनाव बहिष्कार गर्नुभयो हो।
होइन, बहिष्कार होइन, त्यो पहिला बहिष्कार गरेको होइन, पहिला त सबै कुरो मिल्नु पर्यो नि। एकातिर 4 दल छ, एकातिर 42 दल छ नि, 4 दलको कारणले गर्दा चुनाव हुँदैन।
हस्, धन्यवाद।
नमस्ते, मेरो नाम चन्द्रकला ढकाल, घर चाहिँ मेरो इलाम हो। हाल चाहिँ म यहाँ केन्द्रीय क्याम्पस किर्तिपुरबाट। र मेरो आजको प्रश्न छ यहाँका अतिथि लिलामणि पोख्रेलज्यूलाई, र यहाँहरूले दिएको समयमा संविधान लेख्न सक्नु भएन, तपाईँहरू चाहिँ फेरि चुनाव गराएर संविधान दिन्छौँ भन्दै हुनुहुन्छ, तपाईँहरूलाई हामीले भोट किन दिने?
तपाईँ केन्द्रीय क्याम्पस किर्तिपुरमा पढ्नुहुन्छ, तपाईँको ब्याक लाग्यो भने अर्को जाँच दिनु चाहिँ दिनुहुन्न या जाँचै छोडिदिने?
तपाईँहरूले पटक पटक जनताहरूलाई चाहिँ कतिचोटि भुलाउनुहुन्छ त?
एकदम एकदम सही हो।
यो त तपाईँ त इक्जाम लेख्दै हुनुहुन्छ नि त, यो त
पोलिटिकल ठिक ठिक एकदम हो। यो राष्ट्रिय इक्जाम हो, यो देशको इक्जाम हो। अघिल्लो संविधान सभाले संविधान बनाउन नसकेको सत्य हो। ज्वरो आउनु एकदम एकदम म एकदम आश्वस्त गर्छु, म आश्वस्त गर्छु, ज्वरो आउनु रोग होइन, ज्वरो आउनु उभित्रको रोगको लक्षण हो।
कसरी आश्वस्त पार्नुहुन्छ त उहाँहरूलाई मतदान केन्द्रसम्म तान्नका लागि?
त्यस कारणले संविधान सभा किन हुन सकेन भनेर त्यसको अन्तर्यमा तपाईँहरू जस्ता युवा साथीहरू प्रवेश गर्नु भएन र निदानको खोजी गर्नु भएन भने मुलुक अँध्यारोमा जान्छ। के हो त भन्दाखेरि 7 हन्डर खाए के अरे 12 हन्डर खाए कति बुद्धि आउँछ भन्ने एउटा उखान छ नि। दलहरू नेताहरू सबैले हन्डर खाइसकेका छन्।
आदित्यमान श्रेष्ठज्यू, हन्डर खाएपछि चेत खुल्छ भन्छन्, दलहरूको चेत खुलेको होला?
संविधान सभाले संविधान बनाउन सक्दैन भन्ने कुरा यो तपाईहरूले सायद आज थाहा पाउनुभयो। मैले त 10 वर्ष अगाडि 2002 मै यो कुरा लेखिसकेको हो।
त्यसो भए केले लेख्ने त संविधान? त्यसो भए
संविधान बनाउनको लागि जुन प्रक्रिया र सिद्धान्त अपनायो त्यो दुवै गलत छन्। सहमतिको भन्ने गलत र प्रक्रिया पनि गलत।
लिलामणि पोख्रेलको जवाफ सुनिसकेपछि तपाईँलाई भोट हालौँ जस्तो लाग्यो कि के लाग्यो?
म भोट किन हाल्ने छु भने निर्वाचनको दुईटा उद्देश्य हुन्छन्। एउटा उद्देश्य पुरा हुन्छ, त्यो के भने वैधानिक तरिकाको सरकार बन्छ। अहिलेको त वैधानिक सरकार पनि होइन। निर्वाचन भयो भने म भोट हाल्न तयार छु, त्यति मात्रै मेरो भनाइ हो।
अब एकैछिन तपाईँको प्रश्न थियो चन्द्रकलाजी, किन भोट हाल्ने, आश्वस्त पार्नुहोस् मलाई भनेर। लिलामणि पोख्रेलको जवाफ सुनेपछि तपाईँलाई भोट हालौँ जस्तो लाग्यो कि आश्वस्त हुन सक्नु भएन?
भोट त हाल्ने नै हो, किनभने हाम्रो अधिकारको पनि हामीले सदुपयोग गर्नुपर्छ। तर पनि यो जुन चाहिँ संविधान लेख्ने समय छ त्यो चाहिँ खेर नजाओस् भनेर हामीले सचेत गराउन खोजेको हो।
त्यसको चिन्ता मात्रै।
हजुर, होइन,
लिलामणि पोख्रेलको जवाफ चाहिँ चित्त बुझ्यो कि बुझेन? त्यो जवाफले तपाईँलाई भोट हाल्ने मतदान केन्द्रसम्म तान्छ कि तान्दैन?
उहाँको जवाफले तान्नु नतान्नु भन्दा नि यो चाहिँ हाम्रो एउटा मेरो व्यक्तिगत कर्तव्य पनि हुन्छ, त्यस भएर चाहिँ म चुनावमा जान्छु।
सचेत नागरिकको। हस् हस्, धन्यवाद। म तपाईँ सहभागीहरूको प्रतिक्रिया त लिन्छु, तर यो बिचमा म एकछिन विराटनगर पुगौँ। त्यहाँ भिडियो सम्पर्क मार्फत हामीलाई हेरिरहनु भएको छ काठमाडौँको यो बहस। तपाईँहरूबाट पनि छोटोमा जानौँ न, मंसिर 4 मा हुने भनिएको संविधान सभाको चुनावमा तपाईँहरू कतिजना भोट हाल्न जानुहुन्छ? भोट हाल्न जाने यसो हात उठाइदिनुहोस् न। त्यहाँ करिब 12-15 जना सहभागी मध्ये 6 जनाले हात उठाउनुभयो भनेपछि बाँकी करिब 7-8 जनाले सायद भोट हाल्दिनँ वा भोट हाल्ने कुराको निर्णय गर्न बाँकी हुनुपर्छ भनेर मैले बुझ्नु पर्यो यहाँबाट। भोट हाल्न जाने भनेर अगाडि एकजना महिला सहभागीले हात उठाउनु भएको थियो, म तपाईँको बुझौँ के कारणले भोट हालौँ जस्तो लाग्यो?
म सरू केसी, म चाहिँ भोट हाल्न जान्छु, किनभने हामीले हरेक कुरा प्रयासरत हुनुपर्छ। पहिलो संविधान सभाको चुनाव जुन भयो त्यसबाट चाहिँ हामी संविधान बनाउन सफल भएनौँ। तथापि सगरमाथा चढ्नलाई सबै सफल एकैचोटिमा सफल भएका छैनन्, तर पनि चढ्न छोडेका छैनन्। त्यसैले हामीले चाहिँ प्रयासरत हुनुपर्छ र आशावादी पनि हुनुपर्छ र म चाहिँ भोट दिन जान्छु। हस्, धन्यवाद।
तपाईँकै छेउमा हुनुहुन्छ कुशल लिम्बुजी, नेकपा माओवादी केन्द्रीय सदस्य। अहिलेसम्म त उहाँहरू चुनावमा हामी भोट हाल्दैनौँ, चुनावै हुन दिन्नौँ भन्दै हुनुहुन्छ। कुशलजी, के भयो भने तपाईँहरू चाहिँ चुनावमा भाग लिने हो?
अहिलेको मेन समस्या भनेको चुनाव होइन, सहमतिको सरकार हो, सहमतिको राष्ट्रिय के अरे बहस हो। अब अहिले पछिल्लो पल्ट जसरी के अरे चार दलीय सिन्डिकेटले अब यो ढङ्गले के अरे लाद्न खोजिरहेछ, अब यसरी चुनाव हुँदैन। एउटा बुवाका छोराछोरी 5 दाजुभाइ छ भने 5 दाजुभाइलाई राखेर बस चलाउनु पर्यो नि त। त्यतिकै के अरे चार दलले के अरे घोषणा गर्ने, त्यसपछि त्यसलाई मानिदिनु पर्ने हामीले, त्यो हुन सक्दैन।
त्यो 4-5 दाजुभाइलाई राखेर बहस चलाइदिने नि कुशलजी कसले होला?
त्यसो हुनाले पहिलो कुरा
खिलराज लेग्मीले हो अथवा तपाईँको पार्टी अध्यक्ष वैद्यले, तपाईँको अघिल्लो पार्टी अध्यक्ष प्रचण्डले वा अरू कसैले, कसले हो?
अहिलेको वैधानिक के अरे सत्ता भनेको राष्ट्रपति हो।
त्यसो हुँदा राष्ट्रपतिले कमसेकम यहाँका के अरे दलीय मान्यता राख्ने मान्छेहरूलाई, राजनीतिक पार्टीका दलका नेताहरूलाई राखेर छलफल बहस त गर्नुपर्छ नि। संविधान सभा चाहिँ के अरे मंसिर 4 गते घोषणा गर्ने, त्यसपछि अरूलाई मान्दैनस् भने के अरे घोक्राघाट ल्याउँछु भनेर के अरे कसैले गर्छ भने यो देशमा यो लोकतन्त्र होइन, निरङ्कुश तन्त्रको भनेको सुरुवात छ। गोलमेचमा बस्नु पर्यो, यहाँ त नागरिक समाजदेखि लिएर सबैमा बस्नु पर्यो।
त्यसो भए एकैछिन तपाईँको प्रश्न म लिलामणि पोखरेलबाट पनि यहाँ जवाफ लिइहालौँ।
अहिले पछिल्लोपल्ट सारा उसमा तपाईँ।
के छ, किन उहाँहरूलाई चाहिँ तपाईँहरूले तान्न नसकेको, तपाईँहरूको चार दलको चार टाउका मात्रै बसेर निर्णय गरेको?
अब जहाँसम्म अहिले उहाँहरूले उठाउनु भएको छ अरू दलहरूसँगको सहमतिमा सरकार जानुपर्छ, 100% सबै दलहरूको सहमतिको प्रश्न त संसारमा 100% चाहिँ नि सहमति कहीँ भएको देखिन्छ र देखिँदैन, कोही न कोही फरक मत
त्यसभए कुशल लिम्बूहरूलाई नसमेटिकन चुनावमा जाने त?
होइन, मैले त्यसो पनि भनेको छैन। कुशल लिम्बू लगायतका साथीहरूलाई अहिलेको वस्तुको धरातलीय यथार्थमा आउनुहोस् र संविधान निर्माण गर्ने प्रक्रियामा सहभागी बनेर जाउँ। अहिलेका निम्ति अहिले राष्ट्रपतिको जो उहाँले कुरा उठाउनु भयो नि, राष्ट्रपतिसँग दलहरूलाई बोलाएर निर्णायक ढङ्गले त्यो सहमतिमा ल्याउने राष्ट्रपतिसँग राइटै छैन। अहिलेको त सेरिमोनियल राष्ट्रपति हामीले दिएको।
अनि चार दलसँग चाहिँ, चार दलको नेतासँग चाहिँ छ त त्यो अधिकार?
चार दलको नेता किन छ म त्यही भन्छु, एकदम राइट। चार दल यो देशको राजनैतिक संरचनाका प्रतिनिधि हुन्। चार दलले अहिलेसम्म प्राप्त गरेको अभिमतको आधारमा नयाँ जनादेश नआएसम्म
भनेपछि मधेसी जनअधिकार फोरम होइन, नेकपा ड्यास माओवादी होइन त्यो संरचनाभित्रको।
यो मैले त्यसरी भनेकै छैन। निर्वाचन आवश्यकता हो कि होइन? निर्वाचन आवश्यकता हो। संविधान सभाको संविधान बनाउनु पर्ने निर्वाचनको विधिबाट कि अरू कुनै आयोग सायोग बनाएर बनाउने? जनताको सार्वभौम अधिकारको प्रयोग गर्ने निर्वाचनको विधिबाट तयार भएको संविधान सभाबाट हो। संविधान सभा हो। आदित्यजीले भन्नुभयो यो दुईटै बेकुफ गलत कुराहरू भन्नुभयो, त्यो कुराहरू जनताको सार्वभौम अधिकारको प्रयोग गर्ने विधि भनेको जनताले चुनेका प्रतिनिधिहरूबाट संविधान सभाको संविधान निर्माण गर्ने कुरो नै हो।
सुन्दा त कुरो मिठो सुनिन्छ, तर
मिठो मात्रै होइन, मिठो मात्रै होइन, कहिलेकाहीँ मिठा कुराहरूले अप्रिय पनि हुन सक्दछन् सुगर कोटेड भयो भने, तर यो तितो मिठो हो। तितो किन हो भन्दाखेरि संविधान निर्माण गर्ने जटिल प्रक्रियामा जानका निम्ति हिजोका कमी कमजोरीहरूलाई हल गर्दै नयाँ संविधान निर्माण गर्नु अहिलेको आवश्यकता हो मुलुक, नत्र भने संविधान विहीनताको स्थिति र अराजकताको स्थितिमा पुग्छ।
विराटनगरको सहभागीहरूपछि भिडियो सम्पर्कमा अहिले चाहिँ चितवनका सहभागीहरू आइपुग्नु भएको छ, उहाँहरूसँग म केही बेरपछि कुराकानी गर्नेछु। तर रामशाह यादवज्यू, अब तपाईँहरूको पार्टी मधेसी जनअधिकार फोरम नेपालले चुनाव गर्नु हुँदैन, भाग लिनु भनेर भन्नुभएको छ। नागरिककै तहमा कति धेरैलाई, तपाईँले यहाँ अघि नै पनि देखिहाल्नुभयो, विराटनगरमा पनि मत देख्नुभयो, धेरैलाई भोट हाल्ने मन छ। उनीहरूलाई भोट हाल्ने प्रजातान्त्रिक प्रक्रियामा सहभागी हुने मन हुँदाहुँदै तपाईँहरू आफूले खोचे थापेर चुनावै हुनुहुन्न, भोट हाल्न दिन्नु भन्न मिल्छ कि मिल्दैन?
यही परिस्थितिमा रह्यो भने के छ भने भात पाकेको नपाकेको भनेर पुरै चामललाई छुनु आवश्यकता छैन। एउटा सिङ्गो चामललाई गरे त्यो थाहा भइहाल्छ। त्यसकारण अहिले चाहिँ यो परिस्थितिको हिसाबले तपाईँ थाहा हुनुपर्छ।
अब एउटा कुरा नि यादवज्यू, यहाँ के सुन्नुहोस् भने तपाईँहरूलाई चाहिँ तपाईँहरूको माग पुरा हुनुपर्ने, त्यो भनेको समानुपातिकमा सङ्ख्या बढ्न पर्ने, कसैलाई चाहिँ राष्ट्रपतिले गोलमेज सम्मेलन बोलाइदिनु पर्ने, कसैलाई अर्को के हुनुपर्ने, त्यो त्यत्रो धेरै मागहरू कसरी पुरा हुन्छ?
त्यसकारण यही स्थिति हाम्रो कुनै माग चाहिँ चुनाव गराउने विरुद्धमा कुनै पनि त्यस्ता माग छैन।
त्यसमा चुनावमा भाग लिनुहुन्छ त?
हाम्रा माग चाहिँ 64 को संविधान सभामा जुन चाहिँ प्रतिनिधित्व गर्ने जुन समानुपातिक र प्रत्यक्षको प्रतिशत अनुपात थियो त्यो प्रत्यक्षलाई यथावत राखेर अहिले जाने र समानुपातिकलाई चाहिँ 335बाट 240मा झार्ने, यो के षड्यन्त्र? जुन अनुपातमा आदिवासी, जनजाति, मधेसी, दलित लगायतका उपेक्षित सीमान्तकृत समुदायको जुन उपस्थिति थियो संविधान सभामा, त्यो उपस्थित कुनै पनि हालतमा घट्न दिनु हुँदैन र त्यो हामीलाई मान्य छैन। र त्यो अवस्थामा चुनाव भयो भने त्यो चुनावको कुनै अर्थ हुँदैन, त्यसमा भाग लिनुको पनि कुनै अर्थ हुँदैन।
अब तपाईँहरूको पनि सुनियो, एकैछिनमा चितवनका सहभागीहरू उहाँहरू हामीलाई भिडियो सम्पर्क मार्फत हेरिरहनु भएको छ, उहाँहरूको पनि मत जानौँ। करिब 15 जना जति सहभागी मैले यहाँबाट देखिराखेको छु। तपाईँहरू मंसिर 4 मा हुने भनिएको चुनावमा भोट हाल्न कतिजना इच्छुक हुनुहुन्छ होला? यसो एकचोटि हात उठाइदिनुहोस् त। मंसिर 4 को चुनावमा भोट हाल्न इच्छुक करिब त्यस्तै करिब आधा जस्तोले भोट हाल्न इच्छुक, बाँकी सायद भोट नहाल्ने वा निर्णय गर्न बाँकी हुनसक्छ। कोही एकजनाले बताइदिनुहोस् न, भोट हाल्न इच्छुक मध्ये किन भोट हाल्न मन लागेको, भोट हालेर के फरक होला जस्तो लागेको छ?
मेरो नाम प्रेम भुजेल, म सङ्घीय समाजवादी पार्टीको कार्यकर्ता।
भोट हाल्न र नहाल्न भन्दा पनि अहिलेको अवस्थामा भोट हाल्ने वातावरण बनेको छैन भन्ने हामीलाई लागिरहेछ।
के भयो भने चाहिँ भोट हाल्ने वातावरण बन्छ त तपाईँको पार्टीलाई लाग्ने?
प्रत्यक्षको जतिको तति राखेर समानुपातिको सिट सङ्ख्या घट्यो, त्यो घटाउँदाखेरि यो
भनेपछि तपाईँलाई डर चाहिँ त्यो सिट घट्दाखेरि तपाईँहरूको थोरै प्रतिनिधि पुग्ने भयो भन्ने डर।
होइन, प्रतिनिधि भन्दा उपेक्षित वर्ग समुदायको चाहिँ प्रतिनिधित्व कम हुन्छ भन्ने नै त्यही हो, मुख्य उनै त्यही हो हाम्रो।
ए हस्, तपाईँभन्दा अगाडिको महिला सहभागी हुनुहुन्थ्यो, म उहाँको लिन्छु है।
उपेक्षित वर्गको।
नमस्कार, मेरो नाम सुषमा तामाङ, विद्यार्थी। मंसिर 4 गते हुने चुनावमा भोट हाल्ने कि नहाल्ने भन्ने सवालमा चाहिँ भोट हाल्नुपर्छ मलाई लाग्छ, किनकि चुनावले नै देशको भविष्य निर्माण गर्ने विभिन्न एजेन्डाहरू, देशलाई कसरी अगाडि बढाउनुपर्छ, देश अहिले एक सङ्कटकालीन स्थितिमा रहेको अवस्थामा चुनावले नै ठोस निकास दिन्छ जस्तो लाग्छ मलाई। त्यस कारणले गर्दा चुनावमा भोट हाल्नेछु।
हस् सुषमाजी, धेरै धन्यवाद। भोट हाल्न पर्ने तपाईँले तर्क राख्नु। अर्का सहभागी जसले भोट हाल्दिनँ जस्तो लागेको छ कोही भने उहाँहरूको पनि म विचार लिन्छु।
नमस्कार, मेरो नाम देवेन्द्र कुमाल, म गैँडाकोट नवलपरासीमा बस्छु। मैले पहिलो संविधान सभाको चुनावमा भोट हाल्ने अवसर पाएको थिएँ। जसरी म जुन उत्साहको साथ नेपालमा अब शान्ति, सुव्यवस्था, संविधान आउला भनेर जसरी मैले लामो लाइनबद्ध रूपमा भोट हालेँ, तर त्यसले देशमा बन्द द्वन्द्व बाहेक केही पनि दिएन। त्यस कारणले गर्दाखेरि म अब पनि भोट हालेर के हुन्छ र भन्ने सोच्छु र त्यसैले भोट हाल्नलाई मलाई खासै उत्साह केही पनि छैन।
धन्यवाद देवेन्द्रजी तपाईँको विचारको लागि। म अब एकैछिन काठमाडौँमै फर्किएँ। आदित्यमान श्रेष्ठजी, हेर्नुहोस् न, नेता विभाजित, जनता पनि त्यत्तिकै विभाजित। यो राजनीतिक दलहरूले बुझाउन नसकेको हो वा दलका नेताहरू अत्यन्तै धेरै स्वार्थ प्रेरित भएर यस्तो भएको हो कि के होला यो?
पहिलो कुरा त नेपाली जनताले जहिले पनि बुद्धिमानीपूर्वक आफ्नो विवेकपूर्ण के भन्छ जजमेन्ट दिएको छ, होइन? नम्बर 2 कुरा के भने लिलामणजीले मैले भनेको कुरा सायद राम्रोसँग के भन्छ त्यो ग्रहण गर्नु भएन कि क्या जस्तो लाग्यो, किनभने त्यो मैले त्यो एक्सप्लेनिङ गरेको छैन। मैले सहमतिको कुरा किन गलत छ भनेको हो भने तपाईँले चारजना मान्छे बसेर यो सङ्घीयता यो गर्ने यो गर्ने यो गर्ने भनेर तपाईँले भन्नुभयो भने त्यो आफूले भनेको कुरा छाड्नु मिल्छ? मिल्दैन। त्यो कुरालाई त तपाईँले संविधान सभामा लगेर कसले भोटमा पो हाल्नुपर्छ। कहिले भोटमा हालियो ल बताउनुहोस् मलाई, कहिले भोटमा हालिएन? तपाईँ डेमोक्रेटिक भन्नुहुन्छ अनि तपाईँले डेमोक्रेटिक तपाईँको एउटा प्रोसेस अपनाउनुहुन्न। प्रक्रियाको कुरा हेर्नुहोस्, प्रक्रियाको कुरा एक त संविधान बनाउनलाई हेर्नुहोस् घर घरमा गएर कसैले सोध्नु पर्दैन, पहिले नै संविधानमा के लेखिन्छ भनेर सबैलाई थाहा छ। त्यस्तो कुरालाई तपाईँले जनतालाई लगेर हेर्नुहोस्, तपाईँको जन्मेदेखि मरणसम्मको सबै तपाईँको समस्या संविधानले सुल्झाउँछ भनेर भनियो। के कहिले सुल्झाउँछ? कुन चाहिँ मुलुकमा सुल्झिएको छ? मैले कहिले देखेको छैन। त्यस कारणले संविधानमा जे कुरा लेख्नु पर्ने हो त्यो त हामीलाई सबैलाई थाहा छ। त्यो कुरा त फटाफट निकालेर तपाईँको संविधान सभामा गएर के भन्छ भोटिङ गर्ने, जो पास भयो पास भयो, जो पास भएन त्यो जनमत सङ्ग्रहमा लगे हुन्छ।
तपाईँले सजिलो उपाय सुल्झाउनु भयो, तपाईँले सुरुमा भोट पनि हाल्छु भन्नुभयो, तर कतिपय जनता भोट नहाल्ने पनि छन्, हाल्ने सँगै।
भोट नहाल्ने भन्नेको कुरा त अहिले कठपुतली सरकार बनाएको मानो हो। उहाँहरूको भनाइ के भने चारवटा पार्टीले मिलेर एउटा यस्तो सरकार बनायो जो कि उसको कठपुतली रह्यो। अब यो हेर्नुहोस्, तपाईँले स्वतन्त्र सरकार पनि बनाउने रे, फेरि मैले भनेको कुरा मान्नुपर्छ है त्यसले भनेर पनि एकदम निर्देशन दिने, खै हुन्छ त्यस्तो?
ल
या त तपाईँले विश्वासै नगर्नुहोस्, विश्वास गर्नु भएपछि पुरा दिनुहोस्। प्रधान न्यायाधीशलाई विश्वास गरेर ल तपाईँ बसिदिनुहोस् भन्ने, तर पर्खला चाहिँ मैले भनेको कुरा मान्नुहोस् भने त गडबड हुन्छ नि भन्ने, त्यस्तो पनि कहीँ हुन्छ हो? यो हो मैले प्रक्रियागत गलत हो भनेको कुरा यो हो।
त्यसो भए एकैछिन म सहभागीको लिन्छु है, तपाईँहरू एकदम हात उठिरहेछ।
नमस्ते, म मदन अर्याल, मेरो घर महोत्तरी बर्दिवास। जस्तो हाम्रो नजिकै राम सहायजी पनि हुनुहुन्छ होइन, अघि हामीले कुशलजीको पनि कुराकानी सुन्यौँ। उहाँहरू चाहिँ अब नयाँ यो कठपुतली सरकार सरले त अघि भनिसक्नु भएको छ होइन, कठपुतली हो कि होइन त छुट्टै कुराकानी भयो। अब नयाँ निर्वाचनबाट नयाँ सरकार नबनुन्जेलसम्म को कठपुतली हुने, को चाहिँ यसको वैधानिक चिज कसले दिने त? अहिले जसरी कठपुतली सरकार भन्दै हुनुहुन्छ, यो सरकारको अर्को विकल्प के छ?
नयाँ चाहिँ अब सरकार चाहियो, वैधानिक सरकार चाहियो, जनताको सरकार चाहियो भनेपछि त निर्वाचनको अर्को विकल्प छैन। निर्वाचनबाट मात्रै नि त वैधानिक सरकार आउने हो। तर उहाँहरू निर्वाचनमा जानै डराउने, आफ्नो चाहिँ सिट सङ्ख्या शून्य आउँछ कि, जनताले हामीलाई चाहिँ धेरै मत दिँदैनन् कि भनेर निर्वाचनमा जानै डराउने, अनि वैधानिक सरकार कसले दिने त?
म सञ्जय यादव, सर्लाहीबाट। अहिले नै मधेसमा 20 लाख मधेसीहरू अझै नागरिकताविहीन अवस्थामा छ र सरकार पक्षले नागरिकता भएको व्यक्तिलाई मात्र मत अधिकार दिने, के यो न्यायिक हो? यो सही हो? जनआन्दोलनबाट राज्यको सम्पूर्ण संयन्त्र शक्ति लाएर श्री 5 हटाइयो, तर निरङ्कुशतालाई अगाडि सार्दै श्री 4 बन्न खोजिएको यो चार दललाई, यो चार दलको सिन्डिकेट नहटेसम्म हामी कुनै हालतमा जान्दैनौँ।
अब सञ्जय यादव र गैँडाकोटका देवेन्द्र कुमालहरूलाई मतदान केन्द्रसम्म कसरी तान्नुहुन्छ त लीलामणि पोख्रेलज्यू, जवाफ दिनुहोस् न।
सञ्जयजी, देवेन्द्र कुमालजी, उहाँहरूले जुन कुरा उठाउनु भएको छ, सबभन्दा पहिले त मैले हाम्रो रामशेषजीसँग जान्छु। उहाँ त संविधान सभाको सदस्य पनि हुनुहुँदो रहेछ, म त थिइनँ। उहाँहरू सरकारमा बस्दाखेरि आफ्नो एजेन्डा नउठाउने, सरकारबाट बाहिर निक्लेपछि एजेन्डा उठाएर अनि मतदातालाई आफ्नो अनुकूलतामा ल्याउनको निम्ति हामीले एजेन्डा उठाएका छौँ भनेर भनिदिनु उपयुक्त होला। यो कतिको इमान्दारिता हो? यो मैले उहाँहरूको निम्ति, उहाँहरू आफैले निसङ्कोच भन्नु पर्यो, सरकारमा बस्दाखेरि के उठायौँ, बाहिर किन ह्याभोक क्रिएट गरेका छौँ, यो कुराहरू गरिदिएपछि हुन्छ। एउटा कुरा के भने चार पार्टीको उहाँहरूले जो श्री 4 भनेर भन्नुभयो, श्री 5 चाहिँ नि परम्परावादी ढङ्गले आएको हो। अहिले तपाईँले भनेको श्री 4 चाहिँ जनताले चुनेको। नयाँ ताजा जनादेश नहुन्जेलसम्म जनताले पत्याएका पार्टीका नेताहरू जसले जनताको अभिमतको व्यक्त गरिदिन्छन्।
श्री 4 अहिले
उहाँ अघि उहाँले भन्नुभयो चाहिँ नि हाम्रो चाहिँ नि के अरे देवेन्द्र कुमालजीले मलाई भोट हाल्ने नै मन छैन, भोट हालेर के हुन्छ, भोट नहालेपछि हुन सक्ने परिणामबारे तपाईँ एउटा नागरिकले, सचेत नागरिकले सोच्नुभएको छ कि छैन?
देवेन्द्र कुमालजीको प्रश्न थियो,
तपाईँको मताधिकार प्रयोग नगर्दाखेरि के हुन सक्दछ?
के हुन्छ भनिदिनुहोस् न।
मताधिकारको प्रयोग नगर्दाखेरि तपाईँ लोकतन्त्रको हिमायती हुन्छ, लोकतन्त्र अप्ठ्यारोमा पर्छ। यो कुरा पनि बुझ्नुहोस्। लोकतन्त्र अप्ठ्यारो, तपाईँको एक मतले लोकतन्त्र खतरामा पर्न सक्छ, हामीले प्राप्त अधिकारहरू गुम्न सक्ने खतरा हुन्छ। पूर्व राजा ज्ञानेन्द्रले जनकपुरबाट भाषण गर्न थाले, तपाईँ यसबारेमा कति सचेत हुनुहुन्छ? तपाईँको यो अभियानले त्यस्ताहरू पुनर्स्थापित हुने स्थिति पैदा भयो भने तपाईँ ल ठिक छ, चार पार्टीलाई नेतालाई गाली गर्नुहोस्, विगतमा कमी कमजोरी भएका छन् भन्ने कुरा नेताहरूले स्वीकार पनि गरिरहेका अहिलेका अभिव्यक्तिहरू पनि आएका छन्। तर तपाईँ जनताको अधिकार कुण्ठित हुने कुनै पनि किसिमको दुर्घटना भयो भने त्यसको जिम्मेवार कसलाई, नेतालाई गाली गरेर दिनुहुन्छ कि तपाईँको मत प्रयोग नहुँदाखेरि त्यस्तो भयो भन्ने कुरा पनि सोच्नुहुन्छ एकचोटि। म मत दिन्न, चुनाव बिथोल दिन्छु, चुनाव हुन दिन्न भन्ने, अनि चार पार्टी चुनाव चाहन्नन्, जसले चुनाव घोषणा गरेको छ ऊ चाहन्न, जसले चुनाव गर्न दिन्न भन्छ ऊ चुनाव चाहन्छ भन्ने तर्क कहीँ युक्तिसङ्गत हुन सक्छ? धन्यवाद।
अब त्यसो भए सहभागीकै म प्रश्न लिन्छु, एकजना सहभागी।
नमस्कार, म विष्णु नेम्बाङ ललितपुरबाट। मेरो प्रश्न पहिलो संविधान सभाको निर्वाचनमा पहिलो पार्टी अहिले सानो भइसकेको छ, त्यो सानो पार्टीको ठुलो नेता लीलामणि दाईलाई हो।
सानो भइसक्यो।
यतिखेर देशको चाहिँ राजनैतिक शक्तिहरू दुई ध्रुवमा चाहिँ विकेन्द्रित भएको अवस्था छ। एउटा ध्रुव मंसिर 4 को चुनाव गराउनेतिर, अर्को शक्ति हैन न्यायोचित चुनावको चाहिँ सर्वदलीय सहमतिको आधारमा न्यायोचित चुनाव हुनुपर्छ भन्ने मान्यतामा अडिग रहेर सडकमा छ। यस्तो अवस्थामा आगामी संविधान सभाको चुनाव कसरी होला? यदि यही गठबन्धनबाट संविधान निर्माण भएको खण्डमा जनताको सही संविधान बन्न सक्ला?
पहिलो कुरो पुरानो ठुलो पार्टी अहिले सानो पार्टीको नेता भन्नुभयो हो, हामीलाई अलिकति सानो भएको छ कि भन्ने पनि लागेको थियो पार्टी विभाजन भइसकेपछि, तर त्यो हैसियतभन्दा धेरै माथि पुगेको हैसियत हामीले मूल्याङ्कन गरेका छौँ। यो त्यसो हुनु गलत हो, त्यो पनि भन्छौँ, विभाजन हुनु गलत थियो।
तर पहिला कस्ता कार्यकर्ता थिए, अहिले तपाईँको पार्टी पङ्क्तिमा कस्ता कार्यकर्ता छन् त्यो पनि ख्याल गर्नुभयो होला नि है।
अब त्यो पनि होला, त्यसमा पनि म चाहिँ फेरि नाइनास्ती गर्दिनँ। विभिन्न निर्वाचनमा गइसके पछाडि तेरो मत मलाई चाहिन्न भन्ने त होइन रहेछ क्या। एउटा कुण्डले मुण्डलेको पनि मत चाहिँ उत्तिकै भ्यालु हुन्छ, तपाईँको पनि मत उत्तिकै, दुईवटा मतमा एउटाको भ्यालु बढी एउटाको भ्यालु कम त हुँदो रहन्छ।
दुई ध्रुव बाँकी छ। सडकमा भएको बेला उहाँहरू तीनवटा पार्टीले निर्वाचन आयोगमा गएर दर्ता गरिसक्नु भएको छ। याद छ कि छैन तपाईँलाई थाहा होला। तीनवटा पार्टीमा सङ्घीय समाजवादी र उपेन्द्रजी लगायत अर्को पार्टी पनि निर्वाचन आयोगमा गएर दर्ता गर्नुभएको छ। आवश्यक परे हामी दर्ता गर्छौँ। अहिले पनि भनिराख्नु भएको छ हाम्रो माग बहिष्कार होइन भन्नुभएको छ। हाम्रो माग मैले भनेको छु, त्यो त मैले अघि नै भनिसकेँ, समावेशी समानुपातिमा उहाँले उठाएको स्पिरिटसँग I agree, किनभने त्यो 600बाट सङ्ख्या घटाउनुपर्छ भन्ने सबै जनताको, तपाईँहरूको पनि थियो, यो ठुलो सङ्ख्या भयो 601, जम्बो देशले धान्न सक्दैन भन्ने हिजो चाहिँ आलोचना गर्ने, आज 601 नै चाहिन्छ भनेर माग गर्नु गलत हुन्छ।
तर उहाँहरूको त माग प्रश्नै छ त, समानुपातिको सङ्ख्या बढाउनु पर्यो।
तर त्यसको रेसियोमा घटाउनु पर्ने, समानुपातिक र प्रत्यक्ष निर्वाचित हुनेहरूको रेसियोमा घटाउँदाखेरि उपयुक्त हुन्छ, यो मेरो पनि तर्क थियो। तर हामी निर्वाचनको प्रक्रियालाई अगाडि बढाउनुपर्छ भन्ने राजनीतिक दलहरूको बिचमा केही धेरै आग्रहहरूले गर्दाखेरि त्यो निर्णय बन्न सकेन, निर्वाचन पर धकेलिने भएको कारणले गर्दाखेरि हामीले सम्झौता।
हो, विष्णु नेम्बाङजीको प्रश्न चाहिँ अब दलहरूलाई सडकमै छोडेर कसरी संविधान लेखिएला?
अब अर्को छ सहमति। सडकमा दलहरू 42वटा पार्टीका नाममा दलहरू छन्। दलहरूले त्यो 42वटाका नाममा मैले यस्ता मान्छे पनि देखेको छु, हाम्रो पार्टीभित्र मलाई त फलानु पद चाहिएको थियो, त्यस कारणले पद पाइनँ भनेर निस्केको मान्छे पनि गएर निर्वाचन आयोगमा परिवारका सदस्य राखेर दल गरेर दल दर्ता गरेर अनि त्यो पार्टीमा सामेल भएका पनि देखेको छु। त्यसका आधारबाट सङ्ख्याको गणना गर्नुहुन्छ भने त म सहमत छैन। तर के भने अभिमतलाई सम्मान गर्ने हदसम्मको सम्मान गर्न सक्नुपर्छ। अझै पनि उहाँहरूका मागहरूलाई त्यसलाई समावेश गरेर समाधानको निर्वाचनको निम्ति अगाडि जान सक्ने सम्भावना छ भने त्यो खोजी गर्नुपर्दछ। त्यसमा पार्टी लाग्नुपर्छ, हाम्रो पार्टी पनि लाग्नुपर्छ र चार दल सरकार पनि लाग्नुपर्छ। त्यसैले सडकलाई सम्मान नगर्ने प्रश्न होइन, सडक संवेदनशील हुने प्रश्नमा पनि तपाईँ जस्ता युवाहरूले सोच्नुहोला।
त्यस भए आदित्यमान श्रेष्ठज्यू, यो दलहरू उहाँहरूले 40 दल भन्नुहुन्छ, त्यो 40 दललाई कुरेरै चुनावमा जानु ठिक होला कि त्यो दलहरूलाई छोडिदिएर भए पनि चुनावमा जानु ठिक होला?
सुन्नुहोस् न, अब यो 40 दलको जहाँसम्म सवाल छ त्यो 4 दलसँग गाभिएको छ कि 4 र 0मा गाभिएको छ, हेर्नुहोस्, 0 थपिएको छ। अब त्यसमा त मेरो केही भनाइ छैन। हेर्नुहोस्, अब त्यो त उहाँको रेस्पोन्सिबिलिटी, टाउको दुखाइ उहाँको, मैले किन टाउको दुखाउने होइन?
त्यस भए अब एकैछिन म विराटनगरका सहभागीहरूको विचार जानौँ।
अब त्यो निर्वाचन हुनुपर्छ भन्ने कुरामा म सहमत छु।
म विराटनगरमा पुग्छु, त्यहाँ सहभागीहरू एकदम जोसिएर बसिरहनु भएको छ, प्रश्न सोध्न हात पनि उठाउनु भएको छ। तर पहिला चाहिँ म सेतो दारी पाल्ने यतापट्टि छेउको सहभागीको लिन्छु।
मेरो नाम शिव कार्की हो कि। मेरो चाहिँ प्रश्न के छ भन्दाखेरि अहिलेसम्म जो वातावरण बनिरहेको छ चुनावको, तर त्यो चाहिँ खालि दलका नेता तथा कार्यकर्तालाई मात्रै छ, आम नागरिकमा त्यस्तो उत्साह नै छैन। त्यो उत्साह जगाउन हाम्रो नेताजी बस्नुभएको छ, उहाँले कस्तो एउटा ऊ ल्याउनु होला?
किन नेतालाई मात्र उत्साह लागेको, चुनाव लागेको, जनतालाई र मतदाता भोटरलाई चाहिँ चुनाव किन नलागेको?
त्यो चाहिँ के हुन्छ भने अहिलेसम्म नेताहरूले के जनताको लागि केही गरेनन्, उनीहरूले आफ्नो लागि मात्रै गरेकाले यस्तो हुन गएको हो।
हस् शिवबहादुर कार्की, अर्का सहभागीको म यतापट्टि छेउमा अघि हात पनि उठाउनु भएको थियो, म उहाँको लिन्छु।
मेरो नाम मोहन भट्टराई हो। मेरो घर विराटनगर 4 पोखरियामा पर्दछ। अस्ति भर्खर एउटा कार्यक्रम मैले इटरीमा चाहिँ एटेन्ड गरेको थिएँ। त्यसमा एकीकृत माओवादीकै एकजना नेता पनि चाहिँ मतलब हुनुहुन्थ्यो। त्यहाँ एउटा प्रश्न चाहिँ मतलब उठेको थियो कि अब तपाईँहरू चाहिँ संविधान बनाउनुहुन्छ त भनेर चाहिँ भन्दाखेरि उहाँको जवाब थियो, विश्वमा 4चोटि 5चोटि 6चोटिसम्म चाहिँ संविधान सभाको चाहिँ मतलब चुनाव भएको चाहिँ उदाहरणहरू चाहिँ मतलब पाइएको छ। त्यसकारण भर्खर हामी त दोस्रो चुनावमा चाहिँ मतलब प्रवेश चाहिँ मतलब गर्दैछौँ होइन। अब भनेपछि अझै चाहिँ मतलब 4-5वटा चुनाव त हुन बाँकी नै चाहिँ मतलब रहेछ। भनेपछि त देशको चाहिँ राजस्व जति चाहिँ सबै चुनावमा चाहिँ मतलब चाहिँ धकेल्ने अनि चाहिँ नेताहरूलाई पोस्ने मात्रै चाहिँ मतलब काम चाहिँ मतलब हुने हो कि भन्ने चाहिँ मलाई शङ्का लागेको छ।
हस् मोहनजी, म तपाईँको प्रश्नको जवाफ लिइहाल्छु।
यस विषयमा उहाँले चाहिँ मतलब के भन्नुहुन्छ?
कतिचोटि फेल भइरहने हो लीलामणि पोखरेलज्यू?
हस्, धन्यवाद।
विद्यार्थी साथीहरूलाई छ नि एउटा नेपोलियन एन्ड स्पाइडरको एउटा छ नि कथा, सायद हामीले एसएलसीमै पढेका थियौँ। 20औं पटकमा त्यो स्पाइडर चढेपछि नेपोलियनलाई प्रेरणा मिलेको थियो र युद्ध जितेको थियो क्या।
भनेपछि 20 पटक भए पनि जनताले भोट हालिरहनु पर्यो।
ए म त्यहाँ जान्न, म त्यहाँ जान्न, म त्यहाँ जान्न, त्यो होइन। मैले के हो त भने यसलाई नेगेटिभली तपाईँ जसरी यी साथीहरूले ताली बजाउनु भयो नि, यो तपाईँहरूको ताली चाहिँ नि उल्टो ताली बजाइदियो भने के होला? त्यो 20 पटकसम्म निर्वाचन गर्नुपर्छ भने होइन, मैले एकपटक हामी संविधान सभाको निर्वाचन गरेर संविधान बनाउन सकेनौँ भने अब सक्दैनौँ भनेर तपाईँ के गर्नुहुन्छ भन्नु न, मेरो प्रश्न त्यहाँनिर। अब निर्वाचन गर्दैन भनेपछि, निर्वाचनमा जान्न भनेपछि के गर्नुहुन्छ? त्यस कारणले हामीले कमिटमेन्ट हो।
त्यो संविधान सभा 601 जनालाई चुनाव लड्न नदिउँ, अर्को नेता ल्याउँ भन्न सक्नुहुन्न?
मैले हिजो अस्ति विराटनगरमै हाम्रो पार्टीको अध्यक्षले यस सम्बन्धमा भन्नुभयो, हिजो हामीले प्रक्रियामा अगाडि बढाउनु पर्ने थियो, सुरुदेखि नै हामी चुक्यौँ। संविधान सभामा हुनुपर्ने सहमति भएन भने प्रक्रियामा अगाडि जानुपर्ने। हामी प्रारम्भदेखि प्रक्रिया सुरु गरौँ, छलफल गरौँ, सहमति भएन भने प्रक्रियामा जाउँ, संविधान सभाबाट संविधान निर्माण हुन्छ। नयाँ विधिको किन विकास गर्न सकिन्न? हिजो हामी सहमतीय विधिमा जाँदाखेरि बढी मिहिनेत गऱ्यौँ, सहमति हुन नसक्दाखेरि अवरोध गर्नु भएन, लिमिटेड टाइमभित्र संविधान बनाउन सकिन्छ भन्ने मेरो विश्वास हो।
आदित्यमान श्रेष्ठजी के भन्न खोज्नुभयो यो बिचमा?
होइन, मैले त्यो कुरा अघि भनेको थिएँ, उहाँले अहिले बल्ल सहमति जनाउनु भयो।
अनि
त्यसैमा के
अर्को चाहिँ नि कार्कीजीले पनि यो वातावरण नेता र कार्यकर्ताको मात्रै भएको छ, कार्यक्रमै अगाडि बढेको छैन। बल्ल निर्वाचन आयोगले कार्यक्रम अगाडि सार्न थालेको छ। अन्यल अन्यलको बिचमा निर्वाचनको मिति घोषणा भयो, हुन्छ कि हुन्न भन्ने शङ्काको विविध, किनभने निर्वाचनका मिति त दुईचोटि सरे नि, मंसिर 7 को सर्यो, वैशाखको अन्तिममा भनेको त्यो पनि सर्यो, कसको आग्रहले त्यहाँ पनि केलाइदिउँ न, अहिले हामी त्यहाँ नजाउँ बहसमा। एउटा वैधानिक प्रधानमन्त्रीको हिसाबले बाबुराम भट्टराईले घोषणा गरेको चुनाव सही थियो, किन हामी गएनौँ? वैधानिक प्रधानमन्त्रीको हैसियतले व्यवस्थापिका संसदले निर्माण गरेको प्रधानमन्त्री, अहिले हामीसँग संविधानले न प्रधानमन्त्री बनाउने कुनै प्रावधान थियो, न राष्ट्रपतिले प्रधानमन्त्री सरकार नै बनाउन सक्दथ्यो। हामीले प्रिन्सिपल अफ नेसेसिटी भन्छ, आवश्यकताको सिद्धान्तले यति बेलाको सरकार उपज भएको छ, शून्यताको स्थितिमा मुलुक चल्दैन, त्यस कारणले वर्तमान सरकार निर्माण हुन पुगेको हो। जसलाई उहाँले जेसुकै भन्नु, कठपुतली भन्नुहोस्, सठपुतली भन्नुहोस्, जे जे भन्नुहोस्, आवश्यकताको सिद्धान्तले जसको म्यान्डेट के हो त भन्दाखेरि निर्वाचन सम्पन्न गर्ने, संविधान सभाको निर्वाचन सम्पन्न गर्ने।
त्यस भए म एकैछिन एकजना सहभागीको, थप एकजना सहभागीको म त्यहाँ विराटनगरमा लिउँ। दोस्रो लहरको सहभागीले हात उठाउनुभयो, म तपाईँकै लिन्छु है त।
म संयुक्त टोल नगर समन्वय समिति विराटनगरको सहसचिव हुँ। मेरो नाम लोकेन्द्र प्रसाद तिमल्सेना। म आदरणीय नेताजीलाई मेरो प्रश्न, तपाईँ यो कार्यक्रममा सामेल हुँदा जुन सवारी साधनबाट यहाँ आइपुग्नु भएको छ त्यो सवारी साधन प्रयोग नगरिकन पुनः घरमा फर्किन चाहनुभयो भने तपाईँको सवारीको साधनको ग्यारेन्टी नभइकन यो प्लेटफर्ममा आएपछि तपाईँ कसरी त्यो आफ्नो घरमा फिर्ती हुनुहोला? अर्थात् संविधान सभा कस्तो बनाउने, कस्तो सङ्घ बनाउने, नामाकरण सीमाङ्कन के गर्ने, जनसंविधान बनाउने कि लोकतान्त्रिक संविधान बनाउने कि, त्यो ग्यारेन्टी नभइकन अहिले यस्तै हामी रन भुल्नमा त परेका छैनौँ। हामीले लगानी गरेको जुन राष्ट्रले, यही मेरो क्वेसन छ।
तपाईँको प्रश्न प्रष्ट भयो, म जवाफ लिइहाल्छु लीलामणि पोखरेलज्यू।
ल लोकेनजी धन्यवाद, तपाईँले बहुत मिठो प्रश्न गर्नुभयो। म टेम्पो चढेर आएको हुँ, म फर्किने पनि टेम्पो पाइनँ भने म हिँडेर पनि जान सक्दछु, म त्योसँग हिम्मत छ। म मुलुक बनाउनका निम्ति कष्ट पनि बेहोर्ने, चपरी मुनिको बास दरबारको पनि बास, दुइटै पनि बेहोर्न तयार हुनुपर्छ भन्ने मान्यता बोकेर आएको मान्छे। त्यसकारणले अब अहिले तपाईँले भन्नुभएको नामाङ्कन सीमाङ्कन सबै कुरा पहिले नै टुङ्ग्याउने, चुनाव अगाडि एकातिर दल सिन्डिकेट बन्यो पनि भन्नुहुन्छ तपाईँ, तिनै दलहरूले सीमाङ्कन नामाङ्कन सबै टुङ्ग्याइदिएन, संविधानका सबै अन्तर्वस्तु टुङ्ग्याइदियो पनि भन्नुहुन्छ, त्यो मिल्दैन। त्यस कारणले हामी सहमति बनाउन खोजेका हौँ हिजो, त्यो विधि र प्रक्रियाबाट नहुने रहेछ भनेर अब सबै प्रक्रिया संविधान सभाबाट जानुपर्दछ।
हस्, विराटनगरका सहभागीहरू यहाँहरूलाई धेरै धन्यवाद सहभागिताका लागि। म अब भिडियो सम्पर्कमा चाहिँ एकैछिन चितवनको सहभागीहरूसँग सम्पर्कमा हुनेछु र यो बिचमा चाहिँ म काठमाडौँका सहभागी तपाईँहरूको प्रश्नहरू लिउँ।
नमस्ते, मेरो नाम युवराज दाहाल, घर चाहिँ झापा, म यहाँ थापाथली क्याम्पसको सोभि सभापति पनि हो। मेरो प्रश्न चाहिँ जसरी जेठ 23 गते एउटा चाहिँ सोभि निर्वाचन सम्पन्न गर्ने भन्ने कुरा थियो, कोही कसैले चुनावमा जाँदाखेरि हार बेहोर्ने डरले चुनाव यो देशमा स्थगित हुन्छ भने संविधान सभाको चुनाव पनि त भोलि कसैले हार्न सक्ने सम्भावना हुन्छ। त्यसो गर्दाखेरि संविधान सभा चुनाव हुन्छ भन्ने के ग्यारेन्टी छ? म आदरणीय लीलामणि दाईलाई प्रश्न गर्न चाहन्छु।
चुनावकै बारेमा तपाईँको पनि प्रश्न, म अर्को सहभागीको पनि लिइहाल्छु है त्यसभएदेखि यही बिचमा।
गेहेन्द्र प्रसाद ढकाल, घर बर्दिया, हाल त्रिभुवन विश्वविद्यालयमा अध्ययनरत पनि, त्यहाँ अखिल क्रान्तिकारीको हाम्रो सङ्गठनको म उपाध्यक्ष पनि।
तपाईँकै नेता हुनुभयो लीलामणि पोख्रेल, उहाँलाई प्रश्न त होइन होला।
मैले प्रश्न हाम्रो पत्रकार महोदयलाई गर्न खोजिरहेको छु।
ए हस्, हुन्छ।
चुनावमा जाने नजाने भन्ने जो कन्फ्युजनको विषय छ, यो भनेको कस्तो खालको संविधान बन्छ, देशका सबै नागरिकको लागि पहिचानको विषय मुख्य एजेन्डा बनिराखेको छ। यो विषयलाई लिएर पहिचान चाहनेहरू र पहिचान नचाहनेहरूको बिचको अन्तर्विरोध अहिले चलिरहेको छ। यो बिचमा सबैभन्दा बढी मिडियाको तर्फबाट र केही प्रतिगामी दलहरूको तर्फबाट पनि जनतालाई भ्रमित बनाउने गरी जुन यो पहिचानको विषयलाई जातीयताको कुरामा लिएर द्वन्द्वमा फसाउने कुरा जुन गरिएको छ, त्यसले गर्दा धेरै जनताहरू चुनावमा सहभागी हुन उत्साही नभएको जस्तो देखिन्छ। तर यो विषयलाई चिर्न तपाईँ एउटा वरिष्ठ पत्रकार हुनुको नाताले तपाईँको तर्फबाट भूमिका के गर्नुहुन्छ र आम सञ्चार माध्यमलाई तपाईँको कस्तो सल्लाह सुझाव दिन चाहनुहुन्छ, यो मेरो प्रश्न।
म जवाफ लिउँ आदित्यमान श्रेष्ठज्यू।
ज्ञानेन्द्रजीले त मेरो मनकै कुरा खोल्न लाग्नुभयो।
ल खोलिदिनुहोस् त्यस भए।
यो पहिचानको कुरालाई लिएर चार पार्टी भन्नुहोस्, त्यो संविधान सभामा भन्नुहोस्, कहिले पनि टुङ्गिँदैन।
अब
अब के गर्ने त? मेरो आफ्नो सोल्युसन के थियो भने, जुन कुरा कि म तपाईँलाई अघि बताउन खोजेको थिएँ, बडो सिम्पल छ। वामपन्थी जति पार्टीहरू छन् उनीहरूले एउटा खाका तयार गर्ने, तपाईँ एकल पहिचान राख्नुहोस्, जे राख्नुहुन्छ तपाईँ राख्नुहोस्। तपाईँ प्रजातान्त्रिक जो डेमोक्रेटिक हाम्रो पार्टीहरू भन्ने छन् उनीहरूले एउटा खाका तयार गरोस् र ठिक छ, मधेसवादीहरूले नै अर्को खाका तयार गरोस्। संविधानको मस्यौदा त सबैको पकेटमा छ, उहाँसँग भन्नुहोस् त उहाँले सातो निकालेर दिनुहुन्छ। त्यस कारण अब त्यो तपाईँले संविधान सभामा लगेर राखेर त्यसको कहिले टुङ्गो लाग्नेवाला छैन। त्यसलाई जनमतमा लिएर जानुहोस्। 51% जबसम्म जनमत प्राप्त हुँदैन तबसम्म एक राउन्ड, दुई राउन्ड, तीन राउन्ड जो सबै
भनेपछि तपाईँको लागि चाहिँ संविधान सभाको चुनावभन्दा जनमत सङ्ग्रह गर्दै हुने रहेछ होइन त?
बिल्कुल सही। उहाँले जुन भन्नुभयो पहिचानको कुराको लाई लिएर त सबै दुवै पक्षका सबै के भन्छ कुराहरू त बाहिर निस्किसकेछ र त्यसको मूलभूतमा कुरा के रहेछ भनेर त अहिले पत्ता लाग्यो नि त। आखिरमा एकल जातीय पहिचान मागेको को पार्टी हो त? कोही पनि रहन्छ त। ती आदिवासीले पनि हामीले होइन होइन भने, जनजातिले पनि होइन होइन भने, उहाँले पनि भनेको छैन।
अहिले नयाँ नयाँ पार्टीहरू पनि त खुलेको छ नि।
यही त छ मुस्किल। जुन कुरामा उहाँहरू फाटेर आउनुभयो, बाहिर आएपछि त हामी सबै जनताको पार्टी हो नि, कहाँ एउटा मात्रै जातको हो भनेको भनेन।
अब त्यसो भए नि एकैछिन युवराज दाहालजीको प्रश्न थियो, जसरी सोभियो चुनाव चाहिँ मैले हार्छु कि मैले जित्दिनँ कि भन्ने त्रासमा भएन, त्यस्तै त्रास राजनीतिक दलहरू बिचमा हुँदा संविधान सभाको चुनाव नहुने हो कि चुनाव हुन्छ भन्ने ग्यारेन्टी के त भन्ने उहाँको प्रश्न थियो। र यो बिचमा हामीले कैलालीका केही शिक्षकहरूसँग एउटा अन्तर्क्रिया गरेका थियौँ करिब एक महिना अगाडि। उहाँहरू के भन्नुहुन्थ्यो भने हामीलाई राजनीतिक दलको बारेमा त जानकारी छ तर नेताको बारेमा चाहिँ जानकारी छैन। त्यो हुँदाहुँदै पनि अघिल्लो संविधान सभाको चुनावमा भोट त हाल्यौँ, तर भइदियो के भने कथनी र करणीमा फरक पर्यो। नेताहरूले बिहान एउटा कुरा गर्छन्, साँझ अर्को कुरा गर्छन्। अब कसरी बुझ्ने त्यस्तो नेतालाई र त्यस्तो नेता भएको दललाई? उहाँहरूको प्रश्न त्यस्तो थियो, जवाफ दिइदिनुहोस् न।
चुनावको विद्यार्थी साथीले उठाउनुभयो, चुनावको के ग्यारेन्टी छ भन्ने कुराहरू हामीले बेहोरिरहेको जुन जटिलता छ त्यसले शङ्का पैदा गरेको छ। जनताले पनि अहिले त्यही भन्छ, चुनाव हुन्छ र पनि भन्छ। चुनाव हुन्छ भन्ने जनमत निर्माण गर्न तपाईँ हामी लाग्ने कि नलाग्ने, चुनावभन्दा अर्को विकल्प के छ भन्ने क्वेसन उठाइदिनुहोस्। हरेक पोलिटिकल पार्टी जसले निर्वाचन जान्छु भन्छ त्यसलाई पनि उठाउनुहोस्, चुनावबाट कसरी समाधान गर्नुहुन्छ भनेर। जसले चुनावमा जान्न भन्छ त्यसलाई पनि उठाउनु। चुनावभन्दा विकल्प के छ? दुईवटा देख्छु मैले त, कि त चुनावमा जाऊ कि यो प्रक्रियालाई छोडिदिऊ र विद्रोहको बाटोमा जाऊ, त्योभन्दा बाटो अरू केही पनि छैन। त्यस कारणले शङ्का उपशङ्काका बिचमा पनि जनमत सृष्टि गर्ने काम हाम्रो हो, अगुवा कार्यकर्ताको।
अब त्यसपछि कैलालीका शिक्षकहरू जो चाहिँ बिहान एउटा कुरा गर्छन्, नेताहरू बेलुका अर्का कुरा गर्छन् भन्ने।
कैलालीका शिक्षकहरूले कुन नेतालाई भन्नुभयो मलाई थाहा छैन। म चाहिँ के गर्छु भने परिस्थिति बदलियो भने पूर्वतिर घाम लागेको छ, बिहानको बेला आँखामा घाम पर्यो भनेर पूर्वतिर ओढेको छाता घाम पश्चिम पुर्दाखेरि पनि मैले पूर्वैतिर ओढ्दिनँ। किन पश्चिम घाम परिसकेपछि निधारमा छेक्नका निम्ति म पश्चिम फर्किने, छाता पनि पश्चिम फर्काउनुपर्छ। यो कुरा सत्य हो। तर निष्ठामा कसैले अदली बदली गर्छ भने त्यो बेइमान हो।
अब त्यसमा
निष्ठामा अदली बदली गर्छ भने बेइमान हो। म त्यो
एकैछिन म चितवन भरतपुरका सहभागीहरूको विचार एकैछिन जानौँ। त्यहाँ केही सहभागीहरू हुनुहुन्छ, उहाँहरूको प्रश्न वा विचार केही छ भने म लिइहाल्छु। सबभन्दा अगाडि चस्मा लाउने महिला सहभागीले हात उठाउनुभयो, म तपाईँको लिन्छु है।
नमस्कार, म निर्मला पण्डित चितवनबाट। भर्खरै लीलामणि सरले के भन्नुभयो भने लोकतन्त्रको प्राप्ति भएको छ अगाडिको संविधान सभाको चुनावबाट। सायद यही प्राप्तिले होला हाम्रा नेताहरू कहिले नेपाल बन्द गर्नुहुन्छ, कहिले चन्दा आतङ्कमा लाग्नुहुन्छ, अनि फेरि यो बन्द अनि यो हडताल, लुटपाट, बलात्कार, यी सबै घटनाहरू के यी सोझा जनतालाई नेताहरूको उपहार हो? फेरि अर्को संविधान सभाको चुनावले पनि फेरि अझै यस्तै उपहार दिने हो कि के छ विचार नेताहरूज्यू?
हस् निर्मलाजी, धन्यवाद।
धन्यवाद।
म अर्को सहभागीको पनि यही बिचमा लिइहाल्छु है।
सिन्धुली जिल्ला रानीबास गाविसको माझी निरज माझी परेँ है। अब हामीले कमाइ गरेर खानु एकदम गाह्रो परिरहेछ। यिनीहरू भन्दा त लाखौँ लाख खर्च गर्ने हुन्, हामी भन्दा भाडामा एउटा रिक्सा चलाउने व्यक्ति हौँ, तर हामीलाई साह्रै गाह्रो परिरहेको छ।
निरञ्जनजी, तपाईँले एक दिनमा रिक्साको कति तिर्नुहुन्छ,
100 रुपियाँ तिर्नुपर्छ, कहिले 300 पनि हुन्छ, कहिले 400 पनि हुन्छ।
कति कमाउनुहुन्छ नि?
अब पेसेन्जर पायो भने 400 पनि हुन्छ, 500 पनि हुन्छ, नभए त्यो
अब तपाईँले बिचबिचमा नेताहरूको कुरा सुन्नुभयो, चुनावमा भोट हाल्ने नहाल्ने कुरा के लाग्यो? भोट हालौँ जस्तो लाग्यो कि नहालौँ जस्तो लाग्यो?
अब भोट त हाल्न त हाल्नै पर्यो नि। अब जसले हामीलाई व्यवस्थित बनाउँछ त्यसलाई को भोट हाल्ने त?
पहिला भोट हाल्नु भएको थियो कि थिएन?
हालेको थियो
त्यो हालेको भोटले काम गर्यो कि गरेन त्यतिखेर?
केही खै, माओवादीलाई हालेको माओवादीले जित्यो।
ल, तैपनि भोट चाहिँ हालिरहने।
यी अब कतैबाट पनि केही पनि भएन। यी खाओवादी लोग्ने चढ्ने झगडा भयो, चक्का जाम, अनि यता त्यता भयो चक्का जाम, केही पनि छैन।
हस् निरञ्जनजी, मैले अहिले यहीँ रोकेँ एकैछिन। म अर्का एकजना सहभागीको पनि यही बिचमा लिइहाल्छु।
हजुर।
त्यहाँबाट बिचमा रातो सर्ट लगाउने महिला सहभागी तपाईँलाई मैले देखेँ, तपाईँको लिन्छु है।
हजुर, मेरो नाम प्रमिला अधिकारी, घर गैँडाकोट 5 नवलपरासी जिल्लामा पर्छ। अब आउने निर्वाचनमा मलाई पहिलोचोटि हो, मलाई भोट हालौँ हालौँ जस्तो हुन्छ जसलाई पनि, तर मलाई चाहिँ त्यो बिल्कुलै कति पनि भएको छैन। अनि मताधिकार प्रयोग नगर्दा लोकतन्त्र खतरामा पर्छ भन्नुभयो, कसरी लोकतन्त्र खतरामा पर्छ?
हो, लीलामणि पोखरेलजीले भन्नुभएको।
हजुर, हामीले लोकतन्त्र लिएर आएको हामीले नै हो। हामी बिचमा रहेका बुबा आमा दाजुभाइ सबैजना लडेर लोकतन्त्र लिएर आएको हो। निर्वाचनमा भोट पनि हामीले हालेको, लोकतन्त्र कसरी खतरामा पर्छ? तपाईँले सवाल जवाफ दिनुभयो, त्यो चाहिँ उठाइदिनुहोस्।
हस् प्रमिलाजी, म जवाफ लिइहाल्छु लीलामणि पोखरेलज्यू।
सबभन्दा पहिला भोट नहाल्ने भन्दा ताली बजाउने साथीहरूलाई मेरो प्रश्न छ, भोट नहाल्ने भन्दा ताली बजाएर तपाईँले आफ्नै अधिकारको उपहास गर्नुभएको जस्तो लाग्छ कि लाग्दैन? आफ्नै अधिकारको नलाग्न सक्छ। म किन यो कुरा मैले सिरियसली किन भनिरहेको छु भन्दाखेरि अहिले कुन विधिको अभ्यास गर्ने हो? मैले अघि नै भने दुईटा विधि बाहेक हामीसँग अर्को छैन।
विधि त अभ्यास गर्ने, तर नेताहरू देखेर दिगदार लागेको पो हो कि मतदातालाई,
म होइन, हुनसक्छ बगैँचामा फल्ने फलहरू सबै पाक्छन् होइन के, झर्छन् पनि, कुहिन्छन् पनि।
कुहिन्छन् पनि।
केही केही चाहिँ नि पाकिसके पछाडि किरा लागेका हुन्छन्, टिप्दाखेरि पनि यसो हेऱ्यो भने किरा लागेका हुन्छन्। यही समाजको प्रडक्ट हो राजनीतिक व्यक्ति र नेता भनेको पनि। त्यस कारणले हामी जनता सचेत भयौँ, नेता सचिन्छ, जनता कमजोर भयौँ, सचेत भएनौँ, त्यही के गर्छ त भन्दाखेरि नेता बिग्रिन्छ।
त्यसो भए निरञ्जन माझी जो चाहिँ रिक्सा चलाउँछन् उनीहरूलाई के, उनीहरूले हालेको भोटले के हुन्छ त?
होइन, म त्यही कुरा भन्छु, निरञ्जन माझीको आत्माको मर्म छ, दैनिक जीवनसँग जोडिएको रोजमर्राको प्रश्न छ। त्यस कारणले जसले ठिक गर्छ उसलाई दिने, चुनाव बहिष्कार गर्छु भने नभएन उहाँले चुनाव दिनुपर्छ, तर मलाई मेरो व्यवस्थापन गर्ने मान्छे चुनावमा आउनुपर्छ भनेर उहाँले भन्नु अपेक्षा है।
तर उहाँले माओवादीलाई के भन्नुभयो सुन्नुभयो?
मैले चाहिँ त्यो चाहिँ सुनिनँ, के भन्नुभयो त्यो भनिदिनुहोस् त।
खाओवादी पनि भन्नुभयो उहाँले।
होला, मैले यसमा इन्कार गर्दा माओवादीका नाममा प्रवेश गरेका भाइरसहरू खाओवादी पनि भएका होलान्, माओवादीलाई बदनाम गर्नका निम्ति धेरैतिरबाट सुरु भएको छ।
भनेपछि निर्मला पण्डितजीले भन्नुभएको थियो सम्भवतः लोकतन्त्रको उपहार त्यही भयो कि क्या हो तपाईँहरूको तर्फबाट चाहिँ।
अब होइन, लोकतन्त्रको उपहारमा कुनै चिज विकृति कसैले प्रवेश गराउँछ भने लोकतन्त्रको दोष होइन। यति बेला एकीकृत नेकपा माओवादी युद्धबाट आयो, शान्ति प्रक्रियामा आउँदाखेरि नयाँ निकास लिएर गएको छ। उहाँले उपहारका रूपमा जुन कुराहरू आएको छ, यहाँ के भन्नुभयो भने बन्द, हडताल, बलात्कार अर्को संविधान सभा गराएर यस्तै दिने हो। विकल्पमा अर्को संविधान सभा नहुँदाखेरि तपाईँ के पाउनुहुन्छ? के पाउनुहुन्छ?
भनेपछि विकल्प केही नभए हुनाले बाध्य भएर तपाईँहरूलाई भोट हाल्न जानु पर्यो है।
तपाईँ सरकार निर्माण भएन, संविधान मलाई हाल्नुहुन्छ या कसलाई हाल्नुहुन्छ? मैले त मलाई हाल्नुहुन्छ भन्छु, मेरो पार्टीलाई हाल्नुहुन्छ भन्छु। मसँग अरूका एजेन्डाभन्दा राम्रा एजेन्डा छन्, त्यस कारणले मैले माग गर्छु। निर्णय गर्ने उहाँले हो।
तपाईँलाई इच्छा लागेको कुरा गर्नुहोस्।
हस्, त्यसो भए एकैछिन सहभागीकोमा जान्छु म।
नमस्ते, म रामप्रसाद पौडेल, गुल्मी, हाल समाजशास्त्र मानवशास्त्र केन्द्रीय विभाग किर्तिपुरबाट। मेरो प्रश्न लीलामणिज्यूलाई के छ भने निर्वाचनप्रति जनता खासै उत्साहित हुन नसकिरहेको अवस्थामा यसभन्दा पहिलेको संविधान सभाबाट निर्वाचित भएका प्रतिनिधिहरूले संविधान बनाउन नसकिरहेको अवस्थामा अब पनि उहाँ नै निर्वाचित भएर आएर के संविधान सभाको निर्वाचनबाट संविधान बनाउन सक्नुहुन्छ भनेर हामी के जनता ढुक्क हुन सक्छौँ भन्ने उहाँलाई प्रश्न।
तपाईँ पनि आश्वस्त हुनै खोज्नुभयो, प्रश्न ख्याल गरिदिनु होला। म एकजना महिला सहभागीको लिन्छु अन्तिममा, त्यहाँ दोस्रो लहरको है।
मेरो नाम भीमा खतिवडा हो, मेरो घर इटेरी 5 पर्छ। मेरो प्रश्न लीलामणिज्यूलाई छ, दुनियाँ अघि पछि लागेर नेताको भोट दिएर हामीले के गर्न पठाएको त? तपाईँहरूलाई कुर्सी ओगट्न, खुट्टै तानातान गर्न कि संविधान लेख्न हामीले पठाएको थियो र आज हामीले के विश्वास गरौँ त? दिन्छौँ भोट दिने वातावरण तपाईँहरू हिजो एउटै थालमा खाएर एकै ठाउँ बसेर एकै ठाउँ रमेर हिँड्नु भएको मान्छेहरूलाई आज तपाईँहरू सडकमा लत्याएर मै रमाउँ मै खाउँ मै ठुलो हौँ भनेर तपाईँ कुर्सीमा बसेर चाहिँ भोलि के दिन सक्छु भनेर विश्वास दिलाएर जनताको अगाडि भोट लिन तपाईँ जान सक्नुहुन्छ? मलाई यो प्रश्न बनाइदिनुहोस्।
हस् हस्, दुईटै प्रश्नको आशय एउटै छ लीलामणि पोखरेलज्यू।
पौडेलजी, जनता खासै उत्साहित छैनन्। मैले नै भनिसकेको छु, किनभने शङ्का उपशङ्काको दुविधाको परिस्थिति पैदा भएको छ। अब निर्वाचन जनता जनार्दन हुन् भन्ने उहाँले भन्नु, जनताले गल्ती गर्दैन भन्नुहुन्छ नि, हामी पनि भन्छौँ। अबको चुनावमा त्यो बदमासी गर्ने नेतालाई हराइदिनुहोस् न, यो हुन्न र?
चिमटेर चाख्नु हुँदैन, के गर्ने त? अनुहार त्यही छ, बेहोरा त्यही गर्नुहुन्छ, छोड्ने कसरी आखिर कसरी गर्ने त?
त्यसो भए थाहा, त्यसो भने कसैको जिम्मेवारी त दिनै पर्छ, लगाउनै पर्छ। कसैलाई जिम्मेवारी दिनु भएन भने तपाईँले अब
जिम्मेवारी हिजो गएर हिजो हजुरहरूको ए सुन्नुहोस्, अब हामी दूरबिनले हेर्छौँ, भोट नदिनेलाई हामी दूरबिनले हेर्छौँ, खुट्टा भाँच्छौँ भन्ने हिजो हजुरहरूले गर्नुभएको थियो, त्यो प्रविधिले भोट जित्नु भएको थियो भने आज पनि कुन दूरबिनले हेर्नुहुन्छ अब र गाउँ गाउँ गएर कस्तो खुट्टा भाँचेर तपाईँ चुनाव जित्न अग्रसर भएर गर्दै हुनुहुन्छ?
एकछिन तपाईँले प्रश्न गरिसक्नु भएको हुनाले अब कसैले खुट्टा भाँच्छौ भनेर चुनाव जितेको छ भने म पनि चुनावमै लड्या मान्छे हुँ। म 4 पटक चुनाव लडेको मान्छे, 2 पटक जितेँ, 2 पटक हारेँ। मैले कहिले पनि कसैको खुट्टा भाँच्छु भनिनँ। कसैले एक गालोमा हिर्कायो भने म चाहिँ गान्धीले जस्तो दुई अर्को गालो थाप्दिनँ। म चाहिँ त्यो हो। मलाई कसैले हस्तक्षेप गरे म प्रतिवाद गर्छु।
ए, कुरो त्यसो रहेछ। त्यसो भए आदित्यमान श्रेष्ठज्यू, यो अहिले चुनाव भयो भने पनि पहिलाको भन्दा के फरक होला यो चुनाव जस्तो लाग्छ तपाईँलाई?
एकदम।
उहाँले त अलिकता पाठ त सिक्नुभएको रहेछ नि। अब त हामी यो खालि सहमतिमा बस्दैनौँ, अब के भन्छ संविधान सभामा प्रक्रियामा लिएर जान्छौँ, जहाँ जहाँ असहमति भयो त्यहाँनिर प्रक्रिया लगेर मतदान गरेर त्यसमा डिसाइड गर्छौँ भन्नुभयो नि। त्यति मात्रै गरिदिएको भए त 4 वर्षमा त केही न केही निस्किहाल्थ्यो नि। उहाँहरू सुध्रिन्छ भने त त्योभन्दा राम्रो कुरा के हुनसक्छ है।
हस्, म यहाँनिर टुङ्ग्याउँछु है त। त्यसो भए आजको बहस, आज हामीले चुनावका बारेमा छलफल गऱ्यौँ। तपाईँ चाहिँ खासमा कतिको उत्साही हुनुहुन्छ चुनावमा भोट हाल्न? प्रतिक्रिया पठाउन सक्नुहुन्छ। हाम्रो ठेगाना हो साझा सवाल, बीबीसी नेपाली सेवा, पोस्ट बक्स नम्बर 672, काठमाडौं, नेपाल। र हाम्रो इमेल ठेगाना हो nepali.letters@bbc.co.uk। आजको कार्यक्रममा सहभागी भइदिनु भएकोमा चुनाव हुनुपर्छ भन्ने मध्येको एउटा दल एनेकपा माओवादीका नेता लीलामणि पोख्रेल, पाका पत्रकार आदित्यमान श्रेष्ठ, सहभागीहरूको अघिल्लो हारमा हुनुभएका चुनाव गराउनुहुन्न अहिलेकै अवस्थामा चाहिँ भन्ने दलमध्येको एउटा मधेसी जनअधिकार फोरमका महासचिव राम सहाय यादव लगायत यो हलमा उपस्थित सहभागी, चितवन र विराटनगरका सहभागी अनि दर्शक र श्रोता सबैलाई धेरै धन्यवाद। कार्यक्रमबाट आजका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।